गिटी बोकेर हिँड्यो, यहाँ धेरै छ फेरि गिटी।
होइन यो त नि हट्दै।
रलपल भएको गिटी लगेर जान आँट्दैछौँ हामी। मलाई चाहिँ लगभग अब आधी भयो। ल है, तयारी गर्दै गरौँ है त। खोले पकाउनु भएको गिटी माग्नु हिँड्दैछु।
दिनको हिसाब लिन्छ क्या।
हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I भजन सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने न्यू डे न्यू भ्लग लिएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ बिहान बिहानै भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि आज चाहिँ हजुरले टाइटल थम्बनेल थाहा पाउनुहुनेछ होला के को भिडियो भनेर चाहिँ। अनि आज चाहिँ विशेष गरिरहेको छ हाम्रो काका ससुराको भुइँ ढलाइ। अनि भुइँ ढलाइको लागि यहाँनिर बिहान बिहानै तयारी हुँदैछौँ सबैजना भएर। यता त झन् आइ पनि सकेको छ पुरा गिटी ल्याउनु लिनु। अनि अब चाहिँ जानुपर्ने हुन्छ हामी पनि सघाउनु। अनि यहाँनिर यसो रलपल भएको गिटी लगेर जान आँट्दैछौँ हामी सबैजना भएर। अनि अब त्यहाँ पर हो काकाको घर चाहिँ। ल अब ल साथीहरू, गिटी बोकेर हिँड्यो, यहाँ धेरै छ फेरि गिटी चाहिँ 10 किलो जति चाहिँ होला। अनि यहाँ नाम्लोमा बोकेर हिँड्दैछु। अनि 8 बजीदेखिको भन्थ्यो, तर सबैजना हतार छन्, त्यही भएर छिटो छिटो नै तयार गर्दैछन् अरे। अनि यो गिटी पुऱ्याएर आउनुपर्ने हो, त्यही भएर म हिँडेको। अस्ति गुनुचोलो हुने घरदेखि माथिल्लो घर जेठ ए माइला काकाको घरमा चाहिँ आज बरन्डा ढलाइ छ, त्यही भएर हिँडेको। सकिसकेन क्या हो ढलाइ पनि। लु यहाँ फेरि ठुलो भारी छ,
ठुलो भारी मान्छे ठुलो
मान्छे अनुसारको बोक्नु पर्यो नि त अब। लु खनाउनु त, यो बोरा पो चाहिएको छ त।
हो।
हो ए लु है, यति बोरा स्याहार फ्यारो भएर मरिगयो म त। ल भुइँ ढलाइ त धेर छैन, यति नै हो। अब फेरि ल्याउनु पर्ने हुन्छ गिटी। यो चाहिँ बालुवा हो। ए गिटी पनि पो बरु ल्याउनु पर्छ होला टेम्पूमै, पुग्छ त त्यतिले। अब यसले पुग्यो भन्दा राम्रै।
अलिअलि ल्याउँ, पुगेन भने फेरि ए फुको फुको
ल बालुवा यो खोलाबाट लिएर आएको। यति बोक्दा स्या स्या हो गल्नु त।
उहाँबाट ल्याएर यति भने
अँ है,
केरामा खडाएर आएको थियो नि, बिचमा लगायो भने चाहिँ
गिटी त पुग्छ भन्छ त, पुग्छ होला नि। म फेरि पो
निकालिराख्नु होला हौ यहाँ। अहिले त त्यहाँ त ठाउँ छ र
होइन ल्याउनु नि त्यो भएको चाहिँ। ए खोइ अब पुग्छ भन्छ मामा, पुग्छ होला।
यहीँ अनलोड चाहिँ गरिराख्नु होला। अहिले बोकेर ल्याएको चाहिँ लिएर आउनु नि,
त्यो चाहिँ ल्याउनु नि बुहारी।
के उता फर्काउनु आँटेछ त्यो चाहिँ।
अहिले भोर्दै गरेको भरोसा त।
यत्रो गरी
मेमे के गर्नुहुँदैछ यहाँ? मेमे हाम्रो मेमेको माइला छोराको ढलाइ, काका ससुराको होइन। आमामा यहाँ नन्दहरू छन् है सबै।
ल ल
ल्याउँदैछ केटीले पनि। यहाँ चाहिँ के पाक्दैछ त नन्दजी? ए म त हाम्रो लागि पो होला खोलेको त खाजा होइन पो। बाख्रा खोलेको पकाउँदै रहेछ नन्दले। अनि अहिले चाहिँ बिहानको 8:30 हुन आँट्यो होला नि, कि कति भयो? 8:20 भएछ। अनि यहाँ बिहानदेखिको हामी सबैजना धमाधम अब उयो हुँदैछ।
गिटी त एक बोरामा 5 बोरा लाउँदा नि हुन्छ काका।
गिटी फेरि ल्याउनु पर्यो त्यसो भए।
आमाहरूको चाहिँ दुई बोरा ल्याएको मैले।
यहाँ छ नि हाम्रो ऊ तल भेला पार्दैछ त, लिनु जानु पर्ने भने जाऊँ न त, एक एकचोटि ल्यायो भने पुग्छ होला त्यसो भए।
ल्याउनु
हो ल जाऊँ डल्लेमै, एक एक बोरा ल्याउनु पर्छ अरे फेरि।
5-6 को हिसाब बनाऊँ न।
यो चिताएपछि नहुने काम चाहिँ केही छैन। लु अस्ति भर्खर सल्लाह गरेको यहाँ भइ पो हाल्यो ढलाई पनि।
गर्ने भनेपछि आमामा हाम्रो गाउँमा जोस जाँगर सबैको चलिहाल्छ यहाँ।
बोरा यता बाहिरपट्टिबाट
ए
ल अब एक एक बोरा ल्यायो भने हुने रहेछ, त्यसो भए ल्याइजान्थे।
पानी सक्यो नि अलिक
ल ल ल ल
उता दुईजना उता उता
तिनजनाले एक बोरा बलुवा बोक्नु चर्कै छ लाठे मान्छेहरूलाई पनि।
फाल्दियो
गिटी चाहिँ बरु हलुङ रहेछ त। ए
पुग्छ बलुवाले त 10 बोरा, 10 बोरामा।
ल जा, अब चाहिँ हिँड्यो फेरि गिटी नै लिनु। लु है त्यसो भए। अझै छैन भरेको कि छैन? ए हो, अब एक दुई बोरा ल्याउनु पर्ने अरे हौ। हराए केटीहरू त। फुलचुङ हजुर, फुलचुङ भने केटो खेल्दैछन्। हाम्रो ठेकदार साहेबको उब्रेको हजुर।
मसाला बनाउँदैछ
ए अब हामी जाँदा त सक्छ पनि पो ढलाई
के
बनाएर पुरा गर्दैछ हौ, छिटै पो हुँदो रहेछ त।
अनि झापझुप कति हुन्छ र?
बिहानको एक मेलो रहेछ। अब खोइ एक एकचोटि लाँदा पुग्ने रहेछ हौ।
कति
अब यति नै लाँदा हुन्छ होला नि, एक दुई बोरा ल्याउनु भन्दै थिएँ।
ऊ त्यहाँ पनि छ।
जति छ गिटी यहाँ सोध्नु पर्छ।
त्यो त
लु यहाँ हालिदिनु काका, एक दुई बोरा मात्र अरे। बलुवा त बरु पुगेछ बोरामा, ए टेम्पूमा टन्नै ल्याइगएछ नि त। गिटीको चाहिँ अलिकति कमी भयो। अब एक एकचोटि लाँदा हुन्छ होला। हुन्छ होला यति त नि।
ए
धन्नै काटी गयो
हो न यहाँ
धान्ते हो पुसै मात्रै फल खाइयो यो काका त
बुढो मान्छेको पो।
पर्छ नि अन्त आँखा फुटाएछ फुटायो नि घाट थियो
आँखा त फुटाइदेला फेरि
होइन।
फेरि बुढाले काट्यो पो भन्छ है फेरि।
कति सक्नुहुन्छ यति होला।
लु भयो भयो, भयो यति नै।
सक्छ होला। खोइ बान्ने ल्याएन होला,
खै अघि त त्यो बोराले बाँधेको थिएँ नि।
अब धेर भएन।
होइन त्यति त सक्छु, अहिले त हल्लु हल्लु थिएँ।
थाप त गोमाले
ल अब फेरि लग्यो है, दुईचोटि चाहिँ ओसार्नु पाइयो। बिहान
अब माथि त अनि माथि त अनि
फुलचुङ भने केटा क्या टोपी चाहिँ घाँटीमा।
यात्रामा माटो पनि माग्छ इन्जिनियरले।
ल
ए गिटी त पुरै
ए हो
गिटी लिएर त फ्या फ्या नै भयो त,
थियो ल
बस्छ
उकालोमा चर्को पर्यो।
गिटी त ल्याएको ल्याएकै।
बालुवा यति नै हो कि ठिक छ ढुङ्गा?
काका लु त ढुङ्गा
ए
एकछिनै पछि सुत्दा हेरौँ कहाँ कहाँ लाग्छ। अब यो यता
त्यो खराउनु नि अहिले म फेरि
यतिको सुरु भएछ।
बाहिरको राख्नुपर्छ होला है, होइन यता
हजुर यिनीहरू चाहिँ अलिक खाल्टा जस्तो देखिन्छ मलाई।
हेरौँ त
ओ भारी समाइदिउ, भारी समाइदिउ,
खुट्टा
आमा मेवा
अर्को छ नि
समाइहाल्नु पऱ्यो नि भारी। हेर्दा थोरै देखिन्छ त यो ढुङ्गा गिटी बालुवा त ए त पर्दैन क्या हो।
त्यो त ठुलो भयो नि काका।
आज चाहिन्छ काका ढुङ्गा
पनि फेरि अग्लो भइजान्छ र।
एकछिन हौसला दुलै
भयो।
यहाँ हेर्दैछु, यहाँ चाहिँ अलिक खाल्टा जस्तो देखेँ कि क्या।
बाँस घाँस घाँस मक्केर चुटेछ होला नि।
ए खाल्टा खाल्टा चाहिँ अलिकति पातलो खालको चाहिँ पच्छ, ठुलो खालको चाहिँ अलिक पच्दैन होला। तिर त अझ हाइट चाहिन्छ है।
मेमे हेर्नु हुँदैछ छोराको घर ढलाई।
होइन यसको लेभलमा जाने हो यसरी ओह्रालो ओह्रालै छ उता तल्लो साइड हेरौँ त नि मिस्न यो बाल्टी र उयो हटाइदियो
ल
यहाँ पानी थुनिरहेको छु।
ए एनिस भाइ
के राखेँ?
अब फेरि ल्याउनु पर्ने होला हौ नि गिटी त,
गिटी त चाहिन्छ नि,
गिटी पो सिद्धि भयो त।
अझै चाहिन्छ माथि पनि,
अनि छैन अन्त नत्र
गिटी माथि पो ल्याएको होइन?
होइन माथिबाट ल्याउने नि टेम्पू।
तल हाम्रो रलपल।
ए त्यहाँबाट ल्याएको।
छैन नि, थाहा छैन हेर्नु त।
माथि पनि छ क्या अलिअलि।
ए होइन यता नि हँदै
गिटी लिनु गएको के उयो के अरे उयो बालुवा
यहाँ चाहिँ अलिक अग्लो, यहाँ चाहिँ खाल्टो रहेछ।
के भन्छ ढुङ्गा लगायो।
भीम टिप हान्नुपर्छ एनिस भाइ,
उहाँ चाहिँ खाल्टो रहेछ अगाडि।
होइन। यसो गरौँ त,
के लिएर आयो फेरि?
मेरो पकड त टिप
लेभल पहिला हामी
बोरा लिएर के लिएर चिसो लिएर आउँछ।
अब गिटी अझै चाहिन्छ
बोरा ल्याएर
गिटीको अभाव, अब फेरि खोला जानुपर्ने भयो साथीहरू।
त्यहाँ गाड्नु भएन है।
बोरा चाहिँ।
भुइँमा राख्नु अराउनु मात्रै भने होइन।
ठ्याक्क राख्ने मात्रै हो।
खै अब फेरि
म यता घर बनाएको म डटपट गरिहाल्छु।
को त यहाँ 2-3 बोरा खनाउने बाँकी छ।
गाड्नु भएन है।
खै मिस्त्री पनि कसलाई सोध्नु।
मोबाइल
ल ल ल ल छिमेकीहरू ल्याउँदैछ है। गई गई भिडियो गर्दा नि यहाँ चर्कै छ है, लडिएर यहाँ रुखमा समाती समाती। है बिहान बिहान एक्सर्साइज भइरहन्छ।
पुग्दैन हो
हो
को अन्त कसलाई सोध्नु, भीम काकालाई थाहा छ कि?
बाबा, पुग्दैन हो कि?
हजुर हुँदैन।
ल ल ल आउँदैछ है दुईटी पनि।
म घर बनाएसम्म डटपट गरिहाल्छु।
लु जाऊँ न त।
म तन्काउँछु ल।
लु खै त बोरा ए खना नन्दहरू बाघले खाइनसँग जान्छ, म डह्रो छुइनँ पो भन्छ त। लाच ल है लाच ल आए गाउँलेहरू धमाधम तेल निस्करे एकचोटि बोक्दा के सुन्नु परेको दैव। अब फेरि गिटी नपुग्ने भएर हिँड्यौँ। अब हाम्रो गाउँमा चाहिँ घर धमाधम नयाँ बनाउँदैछ, अब त्यहीँतिर माग्नुपर्ने हुन्छ सबैलाई एक एक टिन। त्यो दिन त बोक्नु सकेको भए पो गिटी त। डटखटमा हाम्रो दिदी खोइ कता हो, बाटो लागिसके। ए उता छिटो मिठो पो छ त। भोगटे त यति नै पो फलेको रहेछ नि, एउटा झुरुप्पै मात्र, अरू त ऊ त्यता रहेछ अलिअलि।
पनि सानो छ।
व्यवस्था होला, देखाइहाल्नु पर्यो नि अब।
खाजाको तयारी।
ल है तयारी गर्दै गरौँ है त।
ल
दुईटा चिसो त है मनुले लगेछ।
ए हो र।
अब हो र होइन, त्यति अब लागिहाल्छ नि। ए ल अब हाम्रोतिर चाहिँ चटपटेको चलन छ साथीहरू, के गर्नु, साग टिप्दा पनि यसो बारीको काम घरको काम गर्दा चटपटे खाइन्छ। अनि कुखुरा खोज्छ मामाहरू, कुखुरा त यहीँ रहेछ त्यता भाले पुरा डबल जाली लाएर केही देख्दैन रहेछ कुखुरा पनि। ए हो यहाँ मामाहरूको चाहिँ होटेल छ, त्यो होटेलमा चाहिन्छ र होला पालेको। नस्पतिको बोट त छैन, नस्पति फल्ने सिजन होइन अहिले। निमा बाजे खोले पकाउनु भएको? नि बिचरा बाजे त लु खोले पकाउनु हुँदैछ।
खोले।
सुँगुर र खोले ल ल ल पकाउनु। ल ल ल अब हिँड्यौँ हामी। अब यहाँनिर फुलहरू हेर्नु न कति मजाले फुलेको, टक्क लाएर फुलहरू दोकान घरमा मजाले फुलिरहेछ। हामी चाहिँ यहाँ मासतिर अब हिँडेको गिटी लिन मामा जस्तो लाग्यो क्या, टेम्पो कुदाइ हिँडेको। अनि हेर्छु त अन्त सबै
कुमार दाजु गिटी पुगेन तपाईँको नि, एक टिन लैजाउँ, एक टिन लैजाउँ गिटी। अँ यहाँ एक टिन, अनि त्यहीँ सुरुमा माग्ने पुगेन नि किन्ने, कस्तो गाउँठाउँमा अनि कस्तो।
होइन यहीँको गरेर बरु अन्त भनेको त होइन, त्यो त पुगेन, त्यत्तिकै हुँदैन भने म यहीँ है लु लगाइदिनु।
लु लु केले पो हाल्नु। ऊ माथि एक दुईजना जाउँ, यहाँ म दुईजना सक्नु सकिन्छ कम कराउँदैन नानी। ऊ माथि जाउँ न।
यता देख्नु न डटखटमा हाम्रो सम्झना दिदी हुनुहुन्छ, कसले कराउँछ भन्ने।
कुमार दाईको म भनिसकेको छु त, होइन मैले लानु भनिसकेको।
अँ
एक एक टिन त कसले जसले पनि दिइहाल्छ हौ साथीभाइ हो, माग्नु चाहिँ पर्छ, चोर्नु पो हुँदैन त संसारमा।
त्यही त
माग्नु त जति मागेर खानु पाइन्छ, चोरेर पो खानु पाइन्छ हुँदैन त संसारमा।
सही बोला सही।
खोइ अब थाप्ने हुँदैन कता दिन्छ पनि।
केलाई उभाउन माथि चाहिँ अनि
लु हिँड म आउँदैछु।
यहाँ पनि भोटिहाल्नु न, यहाँ हामी दुईजना चाहिँ भारी पुऱ्याइदिइहाल्नु न, हामी जान्छौँ।
एकै ठाउँ त कहाँ दिन्छ नि त तिमीहरूलाई एकै यत्रो त। अब त्यहाँ माग्नु भने कोही छैन त।
अन्त अनि एक टिन मात्रै त्यहाँ
एक टिन मात्रै नि, अब मागेर पनि कहाँ अरू जस्तो छैन। ए यहीँ पर त यी पर छैन, गाउँ त रिसाउँदैन, अरू जस्तो छैन भनेको, अरू जस्तो त्यो उयो जस्तो छैन कि त्यति साह्रो उयो छैन। बाटैभरि त्यति भएको छ। एकजनाले समाएर दुईजना उठाइदियो नि, विकल्प देख्दौ नि।
ल यहाँनिर बलुवा पनि लाँदैछ मामाले। ए थाहा पाएन है अलिक के हेरेको।
आऊ कल्पना सागबाट उचाल। ए त्यो ठेल्नु न। होइन अलिअलि उयो गरेर उयो गर्छ नि।
ल ल ल
अलिकति मात्रै काका अब।
ल हामी चाहिँ यहाँ सर्टकट बाटो हिँड्दैछौँ है, बोरा बोकेर। म चाहिँ यहाँ मान्छे सानो भारी ठुलो बोक्नु सक्दैन भनेर थोरै नै लगाइदिइरहेको छु, यहाँ थोरै नै बोकिरहेको छु। त्यस्तो गरम त छैन, तर उकालो हिँड्दा चाहिँ अलिक सास बढेको मात्र हो। अघि अहिले त बाटो ओह्रालो छ। बहिनीलाई चाहिँ ज्यान अनुसार लगाइदिइ गएको छ। बाटो चाहिँ यस्तो छ, फेरि के गर्नु। ल अब चाहिँ दुईटी तिनटीले ल्याउँदाखेरि लगभग गिटी पनि पुग्छ होला। बलुवा अघि दुई टेम्पो ल्याइसकिसक्यो। रम खानुभएको अरे।
नबनाउनु यहाँ रम खाएको बिहान बिहान रम खाएको फेरि अब हुने हो आज त बिहानै
ल हाम्रो चाहिँ यहाँनिर सबैजनाले चिया एक सरो खाएको, यता काम गर्नेहरू
खुकुरी उता नि पैसा दिनु कि 4 बजी दिनु पऱ्यो नि, त्यतिको दिन्छ।
सबैजना चिया धमाधम खानुहुँदैछ।
पहिला पहिला पो ल ल्याइदियो
हाम्रो जे जे नि आइ पो आइपुग्यो गएछ त, कहाँबाट थाहा पायो।
सबैभन्दा अगाडि उसले 300 रुपियाँ सहयोग गरेको छ त, तपाईँलाई कहाँबाट थाहा पायो अहिले?
ला हो र, मै बिचरा मन धन्न हुनेको त मन हुन्छ भनेको त्यही हो नि।
कुरा गरेको भोलिपल्ट ल्याएर 300 रुपियाँ हो त अनि। होला होइन, नहाल्नु
नुन नुन मेरो दुश्मन हो।
होइन होला, काका नुन सब्जी खान्छ
सब्जीले नुन
अनि अस्ति कुखुराकोमा त नुनै लाग्न भने थपिने होइन नि।
कहिले
अचम्म, अस्ति कुखुराको मासु भाले खाँदा
चिनी हालेर खानु।
त्यतिखेर त नुन नै लागेन भन्दा थप्दै खाइनु हुँदैथ्यो, अहिले त फेरि दुश्मन पो अरे। मामाको नि त्यसो भए चियामा चाहिँ दुश्मन अरे, मासुमा चाहिँ कडा।
कडै चाहियो अरे होइन।
मेरो अगाडि घरको ढला गरेको पानी यता बोक्न नै भित्र पस्छ अरे।
यो किन तानेको? किन तानेको? यहाँ मसला बनाउनुलाई
पल्टाएको छ नि त्यो मसला फेरि बनाउनु नि।
उल्टो उल्टो। अनि के गर्नु त्यति।
नगरे के हुन्छ?
ढलाई चाहिँ लगभग अब आधी भयो,
हाम्रो सानो पनि
अब चाहिँ आधी भयो, अब आधी जस्तो बाँकी छ।
तिन बाल्नु मात्रै गर्नु, तिन बोरा तिन बोरा
धारा आउँदैछ।
धारा त अघि मऱ्यो होला है।
ठुलो ठुलो बनाउनु।
त्यही नै हाम्रो पालो होइन।
एकछिनमा मरिहाल्छ।
हाम्रो पालो त खै मरिहाल्छ।
घर बनाउनु परेमा सम्पर्क गर्नु होला यतातिर भन्नु फोन नम्बर देऊ त, हामी पनि छौँ त।
है नदिने हौ।
हाम्रो काका विदेशीबाट।
नाम त के पो अरे?
बहादुर
भक्त भक्त
मलाई भाइरल बनाउने पऱ्यो होला।
हाम्रो एके बाबा जय गाउँ
त्यताको बाको भक्त मार्ग।
बेनी गाउँको बाबा जय बाबा जेठालाई भन्नु भएन अरे नाम झुक्यो।
भक्त बहादुर चितुङ धरान 5 भक्त मार्गमा बस्नुहुन्छ भन्नु।
ज्वाइँमा जेठा घरमा कान्छा।
मार्गको नाम पनि भक्त मार्ग अरे नि त यताको त।
ज्वाइँमा जेठा।
ल साथीहरू, हाम्रो चाहिँ अब यहाँ खाजा सुरु भयो, चटपटे चिसो खाने। अनि ऊ पर हुनुहुन्छ मेमेहरू।
माछामा दाजुले खान्थ्यो नि।
पनि।
ए चटपटे लगिदिएकै छैन पर।
सेतो खाँदा हुनुहुन्छ माछा।
यता सबैजना खाजा खानु हुँदैछ।
जेरेन काकीलाई पनि भन्नु न, अलिकति भन्नु
जेठा काकीलाई सेतो।
मर्चान दाजुलाई नलगिदिएको चटपट ए नखाने अरे।
रम खाँदैछु साथीहरू।
वाइन भनौँ न।
ए वाइन
लु मेरो भाग, मेरो भाग।
हाम्रो भान्जीको भाग आउँदा
लु तपाईँले पो बोकिदिनु भएको, ल धन्यवाद। मामा सुगर फ्री। ला यता मामालाई बस्ने ठाउँ भएन त नि। ए उयो मुढा ल्याइदेऊ त बिलासा।
ल सबैजना यहाँनिर
आँसुलाई ए दाजु
खाली पेटमा पो रक्सीको गन्ध वासै छिर्यो त हौ।
लक्ष्मी
ए अनि हाम्रो छ अझै एक घान बाँकी है, त्यहाँदेखि चाहिँ सकियो। सबैजना खाजा व्यस्त खानुमा।
ए भाउजू खानु नि
हाम्रो माइला काका यता हुनुहुन्छ, बिमारी हुनुहुन्छ। ल खाम खाम खाम, 3 पाना खाएर अहिले डान्स हान्नुपर्छ।
माग्ने अरे मासु भात खाएर दिनको हिसाब लिन्छ क्या।
ल सबैजना अझै 2-3 जना चाहिँ घर गइहाल्यो भनेको त आइपुगेछ त।
बोलाउन।
अब म पनि खानु पर्यो। ए एक सरो भिडियो गरेको कता हो बस्ने ठाउँ पनि।
हो त्यो बस्नु बोरामा।
ए यहाँ उयो यो त सिमेन्टी होइन त हौ,
ए हुन्छ
होइन तिमीले बाल भयो
बालुवामा। ए अलिअलि लागिहाल्छ नि ढलाइमा आउने मान्छे, फेरि लुगा फोहोर भएन भने त काम फेरि गरे खोइ गरेको भन्दा त नि खानु को खाने हौ म त।
केराको भेटमा
जहिले सुक्रेर करायो अस्ति पनि काम गर्नु दिएन।
खाने बेलामा आउनुहुन्छ, म त जान्छु के जानु पर्यो भन्दै थियो। आज बिहानदेखि नै काम गरेर देखाइरहेको छु।
मान्छेलाई पनि खानु भन्नु भित्र।
आमामामा पिरो त कडा भयो त। ल साथीहरू अब चाहिँ हाम्रो सक्यो है ढलाई चाहिँ। अनि यहाँनिर खाजा पनि खाएर सक्यो।
यहाँ है।
अन्त बरन्डा राम्रो देख्यो, चटक्कै परेको। सक्यो सक्यो, मैजारो भयो है। ल साथीहरू हामी चाहिँ ढलाइ सकेर घर आइसकेको। अनि यहाँनिर आजै फेरि मिटिङ पनि छ नि त हाम्रो। आज कति 4 गते, 4 गतेको हाम्रो मिटिङ यहाँ मासतिर छ मामा माइजूहरूको घरमा। अनि त्यही भएर मिटिङमा हिँडेको। अनि फुलचुङ भन्ने केटा नि झगडा गरिरहन्छ र लगेर हिँडेको। अनि ल साथीहरू आजको भिडियो चाहिँ यस्तै छ। ढलाइ गयो, अब मिटिङमा जाने हो। ल अब त्यहाँदेखि अब मिटिङदेखि उता चाहिँ के के गरिन्छ थाहा छैन। आजको बिहानदेखिको सुरुवात चाहिँ यसरी भइरहेको छ साथीहरू। म चाहिँ यो उकालो अलिकति हिँडेँ कि स्या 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 भइहाल्छ हौ, के भएको। अहिले चाहिँ 5:30 भइरहेछ बेलुकाको। अनि तर आज चाहिँ दिन अलिक ढुस्से लागेको जस्तो भइरहेको छ। अनि हामी चाहिँ अब ढलाइसक्यो। अनि मिटिङ थियो, मिटिङ पनि सकेर दिउँसोभरि त्यो गफ गर्दै बस्यौँ साथसाथी भेला भएर। अनि अहिले चाहिँ बेलुकाको खाना बनाउन आँट्दैछु म चाहिँ। अनि आज चाहिँ विशेष गरी रहेको छ यहाँनिर लोकल कुखुराको मासु, घरको लोकल पोथीको मासु हो। पुरा बलिएर छ हेर्नु न, सानो आरीको एक आरी भएछ। अनि आमाले चाहिँ काटेर रेडी गरिराख्नु भएको छ। अनि म चाहिँ यहाँनिर टक्क लाएर कालो कन्तीमा पकाउनु आँट्दैछु। ल है साथीहरू पाक्दैछ है मासु चाहिँ। मासु पाक्यो, अब चाहिँ झोल लाउनु पर्ने हुन्छ। अनि यहाँ टक्क अलिकति भुटुवा झिकेको चाख्नुलाई खानुपर्ने हुन्छ। यता छ नि हेर्नु न, फुल्चुङ भनेको यता उठी गएर मानेको छैन बस्नु, त्यही भएर मलाई अप्ठ्यारो भइरहेछ भिडियो गर्नु। फाइनली साथीहरू हामीले चाहिँ खाना पनि खाइसक्यौँ। ए गफे गफमा मैले चाहिँ भिडियो इन गर्नै बिर्सेछु क्या। अनि सबै खाइपिई गरिवरी चाहिँ टक्कसँगले धन्दा सन्धा गरेर चाहिँ भर्खर भिडियो इन गर्दैछु साथीहरू। अनि आजको चाहिँ दिन मेरो यसरी नै बित्यो। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला र सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।